चिकन आलु। तिमीहरूलाई त चोट लाग्ला कि दुख लाग्ला कि जस्तो गरेर हुन्छ। ढिँडो खानु त्यसै सजिलो छ। बिस्मिल्ला बिस्मिल्ला। सिद्रा कता? हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my YouTube channel. पोर्चुगलमा हिजो र आज चाहिँ निकै दिन धुमिएको छ होइन। अनि हिजो रात चाहिँ धेरै हावापानी ठुलो आउँछ भनेको छ, तर त्यस्तो ठुलो चाहिँ आएको छैन।
यो लगाउने होइन,
राति चाहिँ हावा निकै चलेको छ, कता कता ठाउँमा त के के ऊ पनि भयो भन्दै थियो, विजय भयो भनेर हालिरहेको छ नबिल खबरले।
रुखहरू लड्यो नि, रुख लडायो, मूर्ति सुर्ती भत्कायो होला सानोतिनो। त्यो लगाऊ।
त्यस्तो भयो अरे। अनि अब हामी चाहिँ एकछिन बाहिर जानु लागेको, मासु किन्नु जानु लागेको। आज चाहिँ ढिँडो खान्छौँ होला हामी। अनि सिद्रा पनि छ त, सिद्रा कदरमा टमाटरसँग। अब जाने मोजा लगाउँछु। आज टिकटक मनपर्छ है त, चिकन बनाना। ल
त्यो अघि मैले भनेको गीतमा चाहिँ बनाउन त्यो अघि
कुन कुन गीत?
खै यहाँ थियो।
माया। हामी चाहिँ अब लाग्यो मासु किन्नु। मासु र ढिँडो खाने हो आज है माया नि
हो होला।
होला। मासु ल्याउने, मासु खाने, मासु बेगर त जिन्दगी नै छैन होइन नि?
हो यस्तो मौसममा मासु खान भने
त्यताबाट त्यो सेतो जाने पर निक्लिने।
उहाँबाट उताबाट जाउँ।
अँ
के गरेको
लाग्यो। पानी अलिअलि पर्दैछ, घरि पानी पर्छ घरि पर्दैन, घरि आज त त्यति जाडो चाहिँ छैन कि हो नि? हिजो चाहिँ निकै जाडो थियो कि भर्खर निक्लेर हो।
हो र? हिजो तिमीले सुन्नु चिसो थियो?
हामी दुईजना चाहिँ मासु किन्नु लागेको टुइकी टुई सर्ट लाएर घरमा आएर खाइन्छ। अनि ढिँडो र मासु पिरो अचार बन्नुपर्छ सिद्राको। ल
ल
सिद्रा र टमाटरको। यो मान्छे के भएको? हरियो लाइट बलेको छ त आन्टी। हामीले त्यस्तो हिँडेको भए अहिले ट्याक बजाएर।
बजाइहाल्यो नि यिनीहरूले त।
अनि
फेरि यसो उतिर छिर्नुपर्छ कि
के किन्नुलाई? ल हामी पिङ्गो दस छिर्यौँ।
यो लिएर आउनु।
ल ल्याऊ। धनियाँ लैजानुपर्छ होला नि साँच्ची बेबी। नेपालीमा छिर्यो धनियाँ लैजाउँ है?
ल कोइन बोकेको छौ?
छैन, किन?
अनि के ल्याउनु कार्डले?
कार्डै तिर्दा पनि भइहाल्छ नि। हामी पिङ्गो दसबाट मासु किनेर फर्किँदैछौँ होइन। त पिङ्गो दसको काउन्टरमा बस्ने आइमाई चाहिँ रिस के पाराको नाप्पियो उठ्यो कि रिस उठेर मरिरहेको छु। मेरो आज दिन खराब, मुड खराब गरिदियो सुड्डीले।
ए
आम्मामा के हो हान्छ के हो यस्तो छ हो। पोहोर त यतिखेर त घाम लागेर गर्मी सुरु भएर हामी त फ्रीबोर्ड गएको रहेछौँ।
मौसम बिग्रेको
मैले यति यतिको सेन्डो भेस्ट लगाएर, यति यतिको स्कर्ट लगाएर।
हो।
अँ अघि आइरहेको थियो मेरोमा वान इयरको मेमोरी।
अहिले त अनि पानी मात्रै पर्दैछ।
होइन नि, यसपालि समर ढिलो आउनै पऱ्यो है नि।
अहिले मैले भन्छु
हाँस भन हाँसिदिन्छु। What?
बुढीले बुढाको खुट्टा यसरी डेलीमा मसाज गरौँ भने लक्ष्मीले बास गर्छ अरे बुढीलाई।
अनि बुढीको मसाज गर्दा त के हुन्छ अरे?
बुढीमा पैसा आउँछ अरे। किन भन्दाखेरि लक्ष्मी भगवान्ले जहिले पनि आफ्नो बुढाको खुट्टा मालिस गरिरहन्छ। त्यो
म मालिस गरिदिन्छु त नि जहिले।
गरे मुख मगाएर घर के गरे
हो त नि। पानी पर्यो।
बर्खा यहाँ भिजाएर के गरेको?
ए पानी झरीमा यसरी हिँड्नुपर्छ, कहिले काहीँ पानी पनि खानुपर्छ।
घाँटी कक्रक्क हुँदैछ कसको?
चिप्लिन्छ है खुट्टा घाँटी। दार्जिलिङ स्टेसन चिकन आलु। नाटक हेर त, नाटक पकाए जस्तो गर्ने रे।
कस्तो नाटक हो
मसला हाल अब
फेरि बेलै भएको छैन किन भर्खर।
भइसक्यो क्या, पाकिहाल्छ क्या चिकन त। अहिले ढुटिजान्छ। ऊ मसलाहरू हालेर एकछिन भुट्नु पऱ्यो नि त अझै।
अब यसमा फेरि दुई खालको रेसिपी भयो। अब यो होइन, यो धनियाँको धुलो है,
जिराको होला अलिक हाल न, अर्को एक डाडु हाल अब।
ए यसरी नबोलाउनु न त, कन्फ्युज नबनाउनु।
उता लसुनहरू पनि कुटेको छ, हाल्देऊ।
त्यो पनि हालिहाल्ने।
ढङ्गा मरु कसो गरौँ, उ त्यसले उघाउनु नि अब त्यसरी हुन्छ। सेफको हालत यस्तो छ। बेबी के गरेको मेरो बेबीले? मेरो बेबीले खाना खायो?
देखिनस् यहाँ
जाला नि फेरि ओभर हुने होइन नि, गोबर बनाइदिन्छ नि फेरि सोल्टी। तपाईँ
कस्तो आयो? यो चाहिँ फेरि कालो न कालो छ त। अरे
कलर चाहिँ नराम्रो देखेको छ नि, तर खाना मिठो छ नि त। यहाँ अब के अरे ऊ हालेको अब राम्रो देखिन्छ त।
ल हजुर किटक्याट हुन्छ हुन्छ दाइ, धन्यवाद।
हजुर ए हस्, thank you. किटक्याट त मिठो लाग्छ, डेरी मिल्क चाहिँ मनपर्छ, दाँतमा टाँसिन्छ र।
चोकोबन पाउनु थालिसक्यो यहाँ,
किटक्याट दाइले दिनुभएको
मधु पाउँदैछ। अर्कोचोटि चाहिँ पढ्दै गयो भने ऊ लगिदिनु पर्ला जस्तो छ।
यो के अरे अर्को सुन न, अर्को ऊ धुले खुर्सानी हाल्यो भने पो कलर राम्रो देखिन्छ त नि। हामी धुले खुर्सानी हाल्दैनौँ नि त नि,
प्युरे हाल्नु भन्यो भने तिमी मान्दैनौ, टमेटो प्युरे चलाऊँ न भन्यो भने
टमाटर नै हालेको ठिक। यो चाहिँ तिमी खाऊ है,
के हो what is that?
यो खुट्टाको हड्डी, घुँडाङ, खुट्टाको घुँडाङ, कुखुराको घुँडा।
ए के अरे पहिलाको के विज्ञापन रे?
पहिला त यस्तो मासु कि के पकाउँदाको विज्ञापन थियो के, के मसला हालेर पकाएछ है बुहारी, जिब्रोमै झुन्डिने गरे, बिएमसी मसला, बिएमसी मसला हालेर पकाएको हुन्छ।
यता हेर न लु, चिल्ले भयो अब भयो।
यस्तो मिठो मिठो छ यहाँनिर, अनि भात छोडेर खाने खालको छ यहाँ। कता हिँडेको हो बिजुली बनेर।
कस्तो रे? ल खै त हौ, भिडियो खिचिदिँदैछु नि।
भिडियो खिचेको कि फोटो?
के अरे? लु ए त्यो खोर्सानी धेरै भएन, निकाल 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 निकाल।
यी बेस्ट फ्रेन्डहरू यी पिरो बनाइ खाने, यति खाऊँ न पिरो।
ल यो हाल्ने त।
बेस्ट फ्रेन्डहरू यी, बेस्ट फ्रेन्डहरू, मायालु जोडीहरू यति भएपछि त ढिँडो त ल्याम्कै कति। यहाँ अब पोल्ने ठाउँ छैन नि, त्यही भएर यसरी भुटेको सिद्रालाई पनि
खै खै खै।
पोल्ने ठाउँ छैन नि त।
ओहो मिठो बास्ना आयो। सिद्राको अचार बन्दैछ यो। ल
एकछिन यसलाई भुट्ने अनि सिलौटोमा पिसाउने हो। एकादशी बजारैमा
खा कसको छोरी
कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा हो माया।
जालमा कसको छोरा कसको छोरी।
ए जानेछ त है। ए पर्यो माया जालमा हो कसको छोरा कसको छोरी। हुर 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 हुर।
चट्ट लगाएर अकबरे खोर्सानी धनियाँ अनि सिलौटोमा अब चट्ट यहाँनिर मेरो बेबीले ए झन् झन्नै खस्यो।
यो ऊ छैन कि पोल्ने आगोवाला छैन, यो हाम्रो इन्डक्सनवाला हो कि, त्यही भएर यहाँनिर चाहिँ समस्या चाहिँ के छ भने यसरी
अनि त्यही हो लु अचार बन्दैछ।
फेरि सिलौटो पनि सानो छ कि
गुड। यति
कुटेको जस्तो त टेस्ट त पोलेको जस्तो टेस्ट त हुँदैन, तर पनि
बुढी के अरे बुढीमा यतिको खुबी भयो भने यता हेर न, बुढीहरूमा यतिको खुबी भयो भने चाहिँ यी बुढाहरू यस्तो हुँदो रहेछ, खुसी ज्यान लागेर।
ज्यान लागेर
यहाँ गाला यहाँनिर खोइ चिउडै छैन, देखिँदैछु म, देखिँदैछु। अनि हो
जानिसक्यो नि भिडियो खिच्न।
अब फेरि यस्तो होइन, हेर न यहाँ घुमाउने बेला।
ल आज चाहिँ म ढेँडो पकाउनु लाग्यो है। ढेँडो कोदोको ढिँडो मेरो बुढा हिरो। यहाँ गर न।
ल अब म्याडमले चाहिँ यहाँनिर ढिँडो पकाउनु गइराख्नु भएको छ। यो चाहिँ उहाँको पहिलोचोटि हो कि कतिचोटि हो?
पहिला पकाउनु त पकाएको नेपालमा धेरै भयो, तर पानी धेरै हाल्ने कि
तिमीले चाहिँ खोले बनाएको कि?
अहिले
ए ल ल ठिक छ ठिक छ, मेरो देखाउनु।
मैले कति पछि बनाएको नेपालमा उहिले बनाएर खाएको गाउँमा, अनि बिर्सिसकेँ नि त मैले।
ऊ पिठो हाल अलिक
अहिले मैले यो पहिलोचोटि बनाउँदैछु भन्दैछु है फेरि, मैले पहिले गाउँमा बनाएको, त्यसपछि बनाएको छुइनँ।
सानो बनाऊ सानो कि ऊ अर्कोमा चेन्ज गर न।
होइन यसैमा ठिक छ, हुन्छ।
ए यस गर्छ कि हो सोठी पर सोठीलाई देखायो भने पास हो कि फेल थाहा पाइदिइहाल्छ। हात गलेको सानो बनाउन मिनिमम, एकदम मिनिमममा लैजाऊ अनि सजिलो हुन्छ कि। यो म्याक्समा छ। ए ए
होइन माइसक्यो यसको तातो भइसक्यो। एकछिन भएको दुइटा हातले यसरी
यो अलिक ऊ पनि भएन कि के हो भाँडा?
के भयो नि, कस्तो चाहिँ चाहिन्छ यस्तै त हो नि। नाडी एकदम दह्रो चाहिनुपर्छ ल, क्या दह्रो पक्रा त्यहाँ।
अँ
यति भए त हामीलाई पुग्छ दुईजनालाई, कि धेरै पनि हुन्छ कि।
हैसे ए
तिमीहरूलाई त चोट लाग्ला कि दुख्ला कि जस्तो गरेर हुन्छ। ढिँडो खानु त्यसै सजिलो छ।
मरे अघिकोमा ढिँडो पनि निक्ल्यो के, तेर्सो ठाडो हुँदै पाको लो यति हुन्छ। ढिँडो मस्काउनु सिकाउँछ यस्तो पाराले, यसरी पक्रेर यसरी दिने हो। हो त्यसरी भएन, यता अगाडिपट्टि यसरी आफू त्यहाँ दल्ने हो त्यसरी। नारी दह्रो बनाएर टुक्की टुक्की घुमाउने
टाँसी जान्छ त हौ।
टाँसिन्छ त नि। अझ यहाँ तेल हालेर नटाँसिने भनेर मात्र पापडी गर्छ। अझ उमा भुइँमा राखेर खुट्टाले चेपेर सुइकी चाहिँ मस्काउँछ ठुलो दाबिलोले। ढिँडोको पिरी पिरी बनाउँदा जाँदा कि जाँदैन त, उल्टो भयो हात मजाले सुल्टो बनाएर त्यसरी होइन, यसो गरेर
कस्तो यस्तो
यस्तो गरेर यसरी ढिँडोको पिरी पिरी बनाउँदा लु दला दुई तिनचोटि हो त्यसरी।
यस्तो
ए नि ल ल यो पाराले घरबार हुँदैन।
मेरो काम भनेको यहाँ यस्तो दिने हो क्या। यी
ऊ सेतो गिर्खा, ऊ गिर्खा मार भित्तामा दला, यस्तो लिएर सिधा भित्तामा दल्ने। यता छ गिर्खा, ऊ त्यो गिर्खालाई भित्तामा लगाएर टसाउ न, दला न,
देखेकै छुइनँ।
रुन्छ कि के हो। ऊ ऊ ऊ गिर्खा हो त्यहाँ भित्तामा यसो ल्याप ल्याप दल्न क्या भित्तामा।
त्यहाँ पक्र न तिमी। मलाई यो दिनु नआएर मात्रै हो कि, नभए म जान्ने रहेछु।
अब दिने भएपछि बनाउनु लाउँछु ल।
यी
अडिलो हो नि ढिँडो फेरि।
कालेहरूले जस्तो बिस्मिल्ला गर्दै झप्की झप तातो तातो हाल्छ नि, थाहा छ।
फुपू खान्छ नि फुपू। भयो लु, भयो भयो भयो, लात्ताङको हो लेठा चाखाङ युवा साउ खान
वासाउ खान, वासाउ खान बट
जे हो। बट्ट रे फेरि
चाखाङ र चाखाङ वासाउ खान बर्थडे बर्थडे
चोयाङको चोए बर्थडे चोए।
चामाली
भयो ल।
आइज।
घिउ पनि छ,
वाह,
मिठो छ बर्साना।
यो खुवाइ त
धेरै घिउ खानु हुँदैन, छेरिन्छ, छिराउटी लाग्छ।
बिर्को बानो चाखाङ घिउ।
अब त कुनामा बस्छ।
ल
अब यहाँ त्यो चाहिँ बटुको नलगाउँ है, ठाउँै सानो भयो कि बटुकोमा लगाउने ल।
ल ल ल होस् छोडिदेऊ।
तर आफ्नोमा भागमा कति कति खाने लाउँदै खाँदै गरौँ। अचार लाउँछु
ओके ओके। फेरि यता यो चाहिँ के अरे
सिद्राको, सिद्रा र टमाटरको अचार।
भयो चिचिड्डा चिचिड्डा
यहाँ एक साइडमा हुन्छ है।
त्यति नै आउँछ। भयो भयो भयो। लाटाङको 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 नै सिमाउ।
दिहाङ अस्ति ढिँडो खाएको हो भन्नुहोस् त, आज चाहिँ पक्कै ढिँडै खाएको। यो के रहेछ त? टराई चोय ढिँडोसँग ए घिउसँग खाउँदा कस्तो हुन्छ?
यहाँ यस्तो भन्नुपर्छ, ओको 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 चाखाङ चाखाङ।
अचारसँग खाउँदा यस्तो दामी भएन। म त फेरि नचबाइ लिनु चाहिँ सक्दिनँ,
हो र, यहाँ हेर न यहाँ।
हल्का चाहिँ चबाउनुपर्छ। तिमी पनि त हो र भन्दै चबाउँदैछौ त नि।
आई चाहिँ चाखाङ र वासा।
दामी। ढिँडो कुदो कुदो घिउसँग पनि दामी।
यहाँ यतिको खिचेन छोटो।
सिद्रासँग त के खतम।
यहाँ पनि देखाउँदैछौ नि होइन? खै चाखाङ देखाऊ, चाखाङ चाखाङ ए वासा।
सिद्रा कता?
दामी भयो जाडोको। ह्याङमा वाछाङ ढुङ्गे सिमा। जाऊ जाऊ, तिम्रो चाखाङ सक्यो, तिम्रो चाखाङ थपेर ल्याऊ ल।
बिस्मिल्लाह बिस्मिल्लाह।
त्यो तिनीहरूको अलिकति हाम्रो सेलेसको यो चाहिँ ऊ चाखाङ र वासा देऊ त सिममा। चाखाङ वासा अनि सिद्रा हो अचार। ल ल ह्याङमा पनि ढुङ्गिदेऊ।
खाना कस्तो भयो त? बिस्मिल्लाह। यता हेर,
दामी भयो दामी। अब चाहिँ के अरे त्यो उसले भेटेछ जस्तो छ।
धेरै खाइहाल्दैन गम कि गम बिस्मिल्लाह गर्दै यति उप्रेछ।
राख न,
दामी भयो। अलिकति के कमी भयो भने अचारमा अलिकति अमिलो पुगेन क्या है।
म त ठिकै थियो।
र अब मेरो मायाले जुठो गर्छ, म थन्को मन्को गर्छु, पुछपाछ गर्छु, मिलिजुली काम गर्नुपर्छ नि नि।
हो नि, हो नि।
स्याबास। ल अब हामी चाहिँ एक रास ढिँडो खाएर भाँडासाँडा माझेर घरको सिँगार लगाइसकेर रुममा छिरिसकेको। अब चाहिँ आजलाई मेरो भिडियो यति नै। जाडोमा टक्क ढिँडो बनाएर खायो, ढिँडो सिद्राको अचार चिकन बनाएर खायो, टन्न अगायो। धेरै पछि ढिँडो खाएको मिठो लाग्यो। अब भोलि पर्सि खानुपर्छ फेरि।
अनि अब चाहिँ हामी एकछिन अब के गर्ने त भने काम छैन, अब ड्रामा हेर्ने हो एकछिन। त्यसपछि चाहिँ धोरमेर गर्नुपर्छ अनि भिडियो एडिट गर्नुपर्ने हुन्छ है त। आजलाई मेरो भिडियो यति नै। कृपया मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनु होला भनेर भन्न चाहन्छु। Bye bye.